रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 5 मा प्रथम वडा कप वडा स्तरीय नकआउट फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। सैनामैना 5 बुद्ध नगरमा रहेको युवा सञ्जालको आयोजनामा उक्त प्रतियोगिता सञ्चालन हुन लागेको हो। सैनामैना नगरपालिका र वडा नम्बर 5 को संरक्षकत्वमा हुने प्रतियोगिताबारे जानकारी दिन शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। पत्रकार सम्मेलनमा प्रतियोगिताको उद्देश्य, अर्थ व्यवस्थापन, ट्रफी अनावरण, जर्सी सार्वजनिक तथा खेल तालिका सार्वजनिक गरिएको थियो।
र हामी वडा कप अन्तर्गत सैनामैनाभरिकै 1 नम्बरदेखि 11 नम्बरसम्मका वडाहरूलाई हामीले ल्याएर वडा नम्बर 5 मा युवा सञ्जालद्वारा वडा कप सैनामैना वडा नम्बर 5 को सहकार्यमा युवा सञ्जाल सैनामैना 5 युवा सञ्जालद्वारा प्रथम वडा कप हुन हामीले आन्तरिक गरिसकेका थियौँ, तर पुरै 1 देखि 11 सम्मको खेल भएको हुनाले हामीले प्रथम वडा कप भनेर राखेका छौँ। यसमा हामी अहिले फुटबल मार्फत यो प्रथम वडा कपलाई हामीले अगाडि लैजान लागिरहेका छौँ। सम्पूर्ण हामीमा 1 देखि 11 सम्म को पुरै टिमहरूले हामीमा दर्ता गराइसक्नु भएको छ। हामी वडामा सैनामैना 5 को 2 टिम र 1 देखि अरू वडाहरूको एक एक टिम गरी हाम्रो 12 टिम चाहिँ यसमा सहभागी हुनेछन्। हामीले आर्थिकको रूपमा सैनामैना वडा कार्यालयले युवा सञ्जाललाई खेल खेलाउनको लागि भनेर रु 2 लाख छुट्याइदिनु भएको थियो। त्यस अन्तर्गत हामीले आन्तरिक खेलमा प्रत्येक क्लबहरूलाई पनि आर्थिक सहयोग गरेर आफ्नो आफ्नो तरिकाले हामीले अहिले के गरेका थियौँ भने पहिला सञ्जालले जिम्मा लिएर ती खेल खेलाएको थियो भने क्लब मार्फत पनि आफूलाई जानकारी हुनुपर्छ, खेल सम्बन्धी जानकारी हुनुपर्छ, यहाँका कार्यक्रमहरू सञ्चालन गर्ने विधि हैन क्लबका भाइ बहिनीहरूलाई पनि जानकारी हुनुपर्छ र थाहा हुनुपर्छ भनेर हामीले क्लबलाई जिम्मेवारी दिएका थियौँ।
आजदेखि सुरु हुने उक्त प्रतियोगिता फागुन 10 गतेसम्म सैनामैना बक्सर स्थित कोटिया खेल मैदानमा हुने प्रतियोगितामा आयोजक सहित 12 टोली सहभागी हुने बताइएको छ। प्रतियोगिताको उद्घाटन खेलमा वडा नम्बर 4 र वडा नम्बर 8 खेल्ने आयोजकले जनाएको छ। प्रतियोगिता अवधिभर 8000 दर्शकले खेल अवलोकन गर्ने आयोजकको अनुमान छ। प्रतियोगिताको विजेता हुने टोलीले 51,111 रुपैयाँ सिल मेडल र प्रमाणपत्र तथा दोस्रो हुने टोलीले 25,555 रुपैयाँ सिल मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यस्तै उत्कृष्ट खेलाडी 3,000 र प्रत्येक खेलका म्यान अफ the match हुने खेलाडीलाई 1,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
थियौँ र सबै साथीहरूको 12वटै क्लबका साथीहरूको सल्लाह अनुसार हामीले उहाँहरूका पदाधिकारीहरूलाई सबैलाई बोलाएर एउटा यसभित्र रहेका क्लबहरूलाई समेट्दै एउटा क्लबको पनि एउटा सञ्जाल, युवा क्लबको एउटा सञ्जाल तयार गरौँ र त्यसलाई व्यवस्थित रूपले सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ हामीले यो सैनामैना 5 युवा सञ्जाल गठन गरेका हौँ र त्यही दिनदेखि नै उहाँहरूले विभिन्न रचनात्मक कामहरू गर्दै आउनुभएको छ र गत साल हामीले 1 लाख रुपियाँ बजेटबाट सामग्रीहरू खरिद गरेर उहाँहरूलाई खेल सामग्रीहरू दिइयो। त्यसमा युवाहरूको इच्छा चाहना अनुसार कतिपय कुराहरू हामीले पुरा गर्न सकेनौँ, कतिपय विभिन्न कुराहरू चाहिँ इच्छा आकाङ्क्षा अनुसार पुरा गर्न नसकिने भएको हुँदाखेरि अनि हामीले यो साल के गर्यौँ भने 2 लाख रुपियाँ बजेट खेल क्षेत्रलाई नै भनेर छुट्याएर उहाँहरूले जो व्यवस्थापन गर्ने भनेर अनि युवा सञ्जाललाई उहाँहरूले आफै प्रपोजल तयार गर्ने, आफै चाहिँ खेलको योजनाहरू बनाउने गरी हामीले 2 लाख रुपियाँ बजेट छुट्यायौँ र उहाँहरूलाई बैठक राखेर सल्लाह गरेर ल कसरी तपाईँहरूले खेल सञ्चालन गर्नुहुन्छ भनेर उहाँहरूलाई सल्लाहले उहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्नुभयो र हामीले वडा स्तरीय रूपमा विभिन्न ठाउँमा विशेष गरेर यो युवा सञ्जालले हाम्रो वार्डमा रहेका ठाउँ ठाउँमा विभिन्न ठाउँमा गढुवामा फुटबल भलिबल खेल सञ्चालन भयो, बालापुरमा ब्याडमिन्टन खेल सञ्चालन भयो। बुद्धनगरमा हामीले ताइक्वान्डो खेल, त्यसै गरेर हामीले सबै ठाउँमा सबै ठाउँका खेलाडीहरूलाई कमसेकम यहाँका चाहिने खेलाडीहरू एउटा टोलबाट अर्को टोलमा पनि परिचित हुने उद्देश्यका साथ सबै टोलहरूको समेत परिचय गराउने गरी हामीले यो खेल सम्पन्न गरेर आज फेरि यो हाम्रो यो अन्तिम चरणको जुन 4 गतेदेखि 10 गतेसम्म जुन हाम्रो फुटबल खेल सञ्चालन गर्न लागिरहेका छौँ र यो फुटबल विशेष गरेर सैनामैना नगरपालिकाभरि रहेका 5 11वटै वडाभित्र रहेका खेलाडीहरू समावेश भएर खेल्ने भएको हुँदाखेरि यसले एउटा राम्रै रौनक ल्याउँछ भन्ने जस्तो लागेको छ।